हुँदैन बिहान मिरमिरमा तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई। भूपी शेरचनको यो कविताको अंशबाट आजको कार्यक्रमको दैलो मैले उगारेको छु। आज विशेष दिन सहिद दिवस र शहीदहरूकै कारणले गर्दा हामी यो कार्यक्रम गर्न पाइरहेका छौँ, स्वतन्त्रताको अनुभूत गर्न पाइरहेका छौँ। उहाँहरूले यो धरतीमा बगाएको रगतको उपज हामी र हाम्रा सन्तान दर सन्तानले स्वतन्त्रताको अनुभूति गर्न पाइरहेका छन्। गरिमामय सभाको सभापतित्व ग्रहण गरिदिनुको निम्ति सुख शान्ति मिडियाका म्युजिक डाइरेक्टर आदरणीय विष्णु गुरुङज्यूलाई सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। राजकीय संस्कृत माध्यमिक विद्यालयका आदरणीय प्राचार्य ईश्वरी प्रसाद पौडेल सरलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका आदरणीय अध्यक्ष कवि मुरली प्रसाद ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। आज सहिद दिवस भएको हुनाले हामी आदरणीय सहिद ज्ञात अज्ञात शहीदहरूको सम्मान र सम्झनामा एक मिनट मौन धारण गर्नेछौँ। हार्दिक धन्यवाद छ। अब हामी आजको यस कार्यक्रमको औपचारिक समुद्घाटन गर्न गइरहेका छौँ। आदरणीय प्रमुख अतिथिज्यू र सभापतिज्यूले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिने निम्ति हार्दिक अनुरोध गर्दछु।
टुप्पा निचार्नु, टुप्पा निचार्नुहोस्, छिटो आगो पक्र्छ हजुरले।
धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी एउटा शहीदको सम्मानमा सहिद गान अथवा राष्ट्रिय गान सुन्ने क्रममा छौँ। आदरणीय विष्णु गुरुङज्यूको सुमधुर स्वर सङ्गीतमा राष्ट्रिय गीत प्रस्तुत गर्न अनुरोध गर्छु र ताल बजाइदिनुको निम्ति म रामशरण सरलाई अनुरोध गर्छु।
प्रेमले भनौँ मातृभूमि नेपाल आमाको, सुख शान्ति मिडियाको, हामी यहाँ उपस्थित भएका सबै आफू आफैहरूको जय। सलाम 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 तिमीलाई, सलाम सलाम सहिद तिमीलाई, सलाम सलाम सहिद तिमीलाई, सलाम सलाम सहिद तिमीलाई, सलाम सलाम सहिद तिमीलाई, यो देशको लागि तिमीले दिएको बलिदान, यो देशको लागि तिमीले दिएको बलिदान चुकाउन सक्ने छैनौ कहिले तिम्रो मान। युग युग गाइरहनेछौ तिम्रो गुणगान, चम्किरहोस् तिम्रो शान, चम्किरहोस् तिम्रो शान। सलाम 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 तिमीलाई, सलाम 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 तिमीलाई। सिँचेको छ नेपाली माटो तिम्रै रगतले, सिँचेको छ नेपाली माटो तिम्रै रगतले। टिकिरहेछौ नेपाली सारा तिम्रै आशिषले, बिर्सने छैनौ त्यो लक्ष्यलाई जो तिमीले देखायौ। पुछेर आँसु देशको तिमीले नेपाल उठायौ, ओ नेपाल उठायौ। सलाम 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 तिमीलाई, सलाम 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 तिमीलाई। क्रान्ति बनेर दन्तदै ज्वाला बनेर उदायो, अत्याचारको घाँटी मोड्दा आफैलाई गुमायो। ओ क्रान्ति बनेर दन्कँदै ज्वाला बनेर उदायो, अत्याचारको घाँटी मोड्दा आफैलाई गुमायो। तिम्रै उपज हो आजको नेपाल धरती स्वर्ग यो, तिम्रै उपज हो आजको नेपाल धरतीको स्वर्ग यो। गाउँछ नेपाली चन्द्र र सूर्य तिम्रै गीत हो, गाउँछ नेपाली चन्द्र र सूर्य तिम्रै गीत यो। सलाम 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 तिमीलाई, सलाम सलाम सहिद तिमीलाई, यो देशको लागि तिमीले दिएको बलिदान चुकाउन सक्ने छैनौ कहिले तिम्रो मान। युगौँ युगौँ गाइरहनेछौ तिम्रो गान, चम्किरहोस् तिम्रो शान, चम्किरहोस् तिम्रो शान, चम्किरहोस् तिम्रो शान, चम्किरहोस् तिम्रो शान।
धन्यवाद। अब आजको यो सहिद दिवसको कार्यक्रममा हामीले सहिद परिवारका आदरणीय सदस्यहरूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ होला। उहाँहरू आएपछि अझ हाम्रो कार्यक्रमको गरिमा बढ्नेछ।
आजको देशको विषम परिस्थितिमा शहीदको परिवारलाई चाहिँ नबोलाउनु भएको भए हुन्थ्यो। उहाँहरूले कतै चित्त पो दुखाउनु हुने हो कि?
सहिद दिवसको अवसरमा उहाँहरूको उपस्थितिले पक्कै पनि गरिमा बढाउनेछ, चित्त दुखाउनु हुने छैन।
आलो घाउमा नुन छर्केर के बढ्ला र कार्यक्रमको गरिमा? देशको परिस्थिति नै यस्तो छ।
हो त नि।
हो त नि। त्यही त।
हो नि है।
हो नि। कहाँ नहुने?
ठिकै छ, बोलाइहाल्यो। अब आइपुग्ने बेला पनि हुन लाग्यो होला। आइपुगिहाल्नुभयो त। हाम्रो आदरणीय सहिद जसले देशको निम्ति आफ्नो ज्यान उत्सर्ग गर्नुभयो, उहाँका माता पिता र बहिनी आउनुभएको छ। पिता वेद, माता रेखा र बहिनी सरस्वतीलाई सबैजनाले जोरदार तालीसहित स्वागत गरौँ र उहाँहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरौँ। प्लिज आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। अब उहाँहरूलाई कार्यक्रमका आदरणीय सभापतिज्यूले खादा ओढाएर सम्मान गरिदिनु निम्ति हार्दिक अनुरोध गर्छु र उहाँहरूलाई खादा ओढाउने बेला पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु निम्ति अनुरोध गर्दछु। हामीले उहाँहरूलाई सम्मान गरिसकेका छौँ। अब आदरणीय सहिदका पिता वेद गौडेलज्यूलाई आफ्नो भनाइ राख्नको निम्ति अनुरोध गर्छु।
धन्यवाद। खोइ के बोलौँ, खोइ के बोलौँ, बोल्ने शब्द नै छैन। त्यो पारी आकाशको क्षितिजबाट हेर्दै होलास् बाबु, तैँले यतैबाट हेर्दै होलास्। मलाई गृह मन्त्रालयबाट पनि चिठी आएको थियो, वेद प्रसाद, श्री वेद प्रसाद विषय गृह मन्त्रालयबाट सहिद परिवारलाई केही रकम छुट्याएको रहेछ। मेरो छोराको मूल्य 10-15 लाख, 10-15 लाख। अनि यस्तै यस्तै सहिद दिवसमा खादा र मालाले सम्मान मलाई चाहिँदैन। यी सम्मानहरू
होसमा आउनुहोस् हजुर,
चाहिँदैन, यो सम्मान
होसमा आउनुहोस् हजुर। हाम्रो
मलाई चाहिँदैन। मेरो छोरो चाहियो। सक्छ सक्छ कसैले दिन? मेरो छोरो चाहियो। 15 लाख कति ठुलो कुरो हो, म दिन्छु 15 लाख। ल्याउ मेरो छोरो, ल्याउ मेरो छोरो, ल्याउ। तेरो र मेरो छोरो आउँदैन फर्केर। तैँले पनि यो खाना फाल्दे, चाहिँदैन यी खानाहरू। जहाँ गए पनि रुवाइदिन्छन्, छोरो सम्झाइदिन्छ। अलिकति खाटा बसेको थियो घाउ फेरि उक्काउँछन्। त्यसैमा
सम्हालिनुहोस् हजुर। हाम्रो छोराले यो कार्यक्रमको लागि बलिदान दिएर यहाँ उसको केही आवाजहरू सुनिएको छ। हजुर होसमा आउनुहोस्।
आवेगमा नआउनुहोस् न, सम्हालिनुहोस् न।
कसरी सम्हालिनु छोरी? सन्तानको नाममा तिमी एउटा छौ। अब कुन दिन तिमी पनि
के बोल्नुहुन्छ के हजुर पनि चुप लाग्नुहोस्।
यो सम्मान कार्यक्रमले के हुन्छ? के हुन्छ? भयो के? समानताको निम्ति लडेको छोरो असमानता र नेता धनी बनाउनु हो। उपचार गर्न नपाएर, एउटा सिटामोल नपाएर, छोराछोरी पढाउन नपाएर खाडी जानको लागि हो भनेका थिए अरे नारा जुलुसमा, तिम्रा छोरा गाडीमा हामी खाडीमा भनेर उफ्रेका थिए।
सम्हाल्नुहोस् हजुर, सम्हाल्नुहोस्, धेरै रुनुभयो झन् कमजोर भयो भने गाह्रो हुन्छ।
अझ मलाई सम्मान, के को सम्मान?
ओके, म हेरिरहेको छु आमा, म हेरिरहेको छु बहिनी, म हेरिरहेको छु। तपाईँहरू यस्तो कार्यक्रममा नजानुहोला मरेर सत्ताको भर्याङमा चढ्नेहरूलाई यस्ता कार्यक्रममा गएर मजाक नबनाइदिनु होला। बा आमा, अबदेखि यस्ता कार्यक्रममा नगइदिनु होला। आफ्नो छोरो देशको लागि लड्दा लड्दै सहिद भयो भनेर सम्झेर कहिले पनि यस्ता कार्यक्रममा गएर आफ्नो दुःख व्यथा कष्ट नदेखाइदिनु होला।
बुढी सुनिस्, छोरो बोल्दैछ, छोरो बोल्दैछ। उसको भौतिक शरीर मरेर गए पनि ऊ यतै वरिपरि कतै छ। जाउँ बुढी, जाउँ हिँड छोरी। जुन दिन देशले काचुली फेर्ला तब मात्र सभा समारोहमा आउला, बसौँ। अहिले जाउँ, अहिले जाउँ।
जाउँ हजुर, एक दिन पक्कै पनि हाम्रो छोराको सपना पुरा हुनेछ अनि आउला यो सभा समारोहमा।
दाई, तपाईँको आत्मा कुशासकहरूको कारण भड्किएको छ। पक्कै असल शासक जन्मनेछ र तपाईँको आत्माले शान्ति पाउनेछ दाई।
हिँड जाउँ बुढी, हिँड छोरी, हामीले बस्नु छैन। हिँड अगाडि हिँड। जहाँ गए पनि रुनु बाहेक मलाई कतै केही लेखेको रहन्छ।
बाबु।
बढ्यो त गरिमा, हिँड्नुभयो त उहाँहरू त।
कसरी बढ्यो त गरिमा? उहाँहरू त हिँडेर गइसक्नुभयो।
नबोलाउ भनेको थिएँ त।
उहाँहरू विक्षिप्त हुनुहुन्छ, छोरा गुमाउनु भएको छ। वास्तवमा उहाँहरूलाई परेको चिन्ता, चोट हामीले पनि महसुस गर्नुपर्छ र यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ।
गुरुले भने जस्तै उहाँहरूको मन विक्षिप्त छ, देशको परिस्थिति पनि त्यस्तै छ। सहिद दिवस भनेपछि उहाँहरूलाई झन् झस्काउँछ। ठिकै छ, उहाँहरू गए पनि हामीले कार्यक्रम अगाडि बढाउँदैछौँ। यो सहिद दिवसको पावन अवसरमा कविता प्रस्तुत गर्न निम्ति आदरणीय शिखरनाथ ढकाल बेलकोटे कविज्यूलाई हार्दिक अनुरोध गर्छु।
निरङ्कुश राणाजीको 104 वर्षसम्म चल्यो शासन गरे अत्याचार। पढ्न बोल्न जनतामा लगाएर ढोका, झोपडीको भित्र राखे खोसी मौलिक हक। राणाजीको शासन राजा विरुद्धमा उठाउने आवाज। राणाजीको शासन राजा उठाउने विरुद्ध आवाज। राणाजीको शासन राजा दशरथ शुक्र राज गङ्गालाल धर्मभक्त तानाशाह विरुद्धमा लागे सशक्त। दास रैती जनताको हक अधिकार खोज्न पर्छ राणाबाट भएको अत्याचार। अघोषित लगाए नारा जनताको बनेर सहारा। अघोषित लगाए नारा जनताको बनेर सहारा। के को हुनु राणाहरूले पत्तो लगाइहाले, च्याप्प च्याप्प समाएर जेल हाल्न थाले। बयान लिए शरीरमा लगाएर कोरा, सितिमिति किन गल्थे नेपालीका छोरा। उठाएर नेपाली सान दान दिए देशलाई परान। उठाएर नेपाली सान दान दिए देशलाई परान। मार्न भनी हुक्के चम्चे बैठकेलाई डाकी, मृत्युदण्ड दिन भनी बोर्ड मिटिङ राखी। चार सपुत चार ठाउँ समय दिन तोकी, झुन्ड्याएर को को मार्ने को को गोली ठोकी। अपराधी आदेश लाए मर्न भनी अराए सफाई। अपराधी आदेश लाए गर्न भनी अराए सफाई। 1997 साल माघ मास सबै जसो समयको तोके मध्यरात। 10 गते शुक्र राज 12 बजे राति, 14 गते दशरथ 10 बजे राति, 13 गते धर्मभक्त गोली ठोकी मारे, 15 गते गङ्गालाल गोली ठोकी मारे, 15 गते गङ्गालाल गोली ठोकी मारे। झुन्ड्याएर गोलीले ठोकेर हत्या गरे अपराध बोकेर। झुन्ड्याएर गोलीले ठोकेर हत्या गरे अपराध बोकेर। कति मारे गोली ठोकी कति जेल हाले, आन्दोलन जनताले झन्झन गर्न थाले। भण्डाफोर गर्दा गर्दा अत्याचार जालो फुटेपछि राणाहरूले घुँडा टेकिहाले। भएपछि राणाको हार जनताको फेरियो मुहार। भएपछि राणाको हार जनताको फेरियो मुहार। ढलेपछि तानाशाह प्रजातन्त्र आयो, पढ्न लेख्न जनताले बोल्ने बल्ल पायो। पढ्न लेख्न जनताले बल्ल बोल्न पायो। राणा गए राजा आए खोसे प्रजातन्त्र, जय जय श्री पाँच जपे एक मन्त्र। सालै गर दलाल फेरि गलाएर राजाको बल फेरि ल्याए खोसेर बहुदल। गलाएर राजाको बल फेरि ल्याए खोसेर बहुदल। एक राजा हटाएर 100 राजा भए, ढुकुटी नै रित्तो पारी बाँडी चुडी खाए। ढुकुटी नै रित्तो पारी बाँडी चुडी खाए। अत्याचार विरुद्धमा जन्म्यो माओवाद, 10 वर्ष युद्ध गरे अत्याचारसँग। परिवर्तन ल्याएर नारा बेसहाराको बनाए टुहोरा। परिवर्तन ल्याएर नारा बेसहारा बनाए टुहोरा। जनताको लागि रहेछ, यिनकै लागि जनताले मर्न पर्ने रहेछ। विदेशीको नेपालीमा बोकाएर ऋण, अझै नि अझै नि त्यही बोलिरहन्छन् ठुला कुरा किन, अझ यिनले बोलिरहन्छन् ठुला कुरा किन। बेथितिको बसाले राजा सुशासन भत्काए समाज, बेथितिको बसाले राजा सुशासन भत्काए समाज। यतिकैमा बिसाई कलम शहीदहरू सबैलाई सलाम, यतिकैमा बिसाई कलम शहीदहरूमा गरेर सलाम, शहीदहरूमा गरेर सलाम। धन्यवाद।
धेरै धन्यवाद छ। सहिद दिवसको अवसरमा हामीले कविता पनि सुन्यौँ। समयले नेटो काटिसकेको छ। अब आजको यस गरिमामय सभाको समापन गरिदिने निम्ति कार्यक्रमका सभापति आदरणीय विष्णु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु।
आदरणीय प्रमुख अतिथि महोदय लगायत विशिष्ट अतिथि महोदयहरू लगायत सम्पूर्ण उपस्थिति सज्जनवृन्दहरूमा हार्दिक नमन भन्न चाहन्छु। आजको दिन सहिद दिवस अर्थात् जसले देशको लागि, राष्ट्रको लागि, माटोको लागि आफ्नो आहुति गर्नुभयो, बलिदान गर्नुभयो, उहाँहरूको स्मरणमा सरकारले निर्क्लो गरेको डे भएको हुनाले यसलाई हामीले अब खुसीको दिन भन्दा पनि अलिकति दुःखद घडी भन्न रुचाउँछु म। कार्यक्रममा हजुरहरूको उपस्थितिले जुन किसिमको गरिमामय बनाएको छ त्यसको लागि सर्वप्रथम हार्दिक धन्यवाद भन्न चाहन्छु कि पर परबाट आफ्नो समयलाई थाती राखेर यहाँ पाल्नु भएको छ। र यो जुन औपचारिक कार्यक्रम मैले भन्नुपर्दा यहाँ नै समापन भएको भन्न चाहन्छु। यहाँलाई धेरै